खबर हिले।
नाको हालखबर हिले पो त। हजुर।
तपाईँले नयाँ +1 भन्नुभयो अनि
हजुर, आजभोलि सिस्टमै चेन्ज।
कहिले काहीँ त उता कलङ्कीतिर पुर्याउँछु त नि।
छ्या,
ल
आएको त्यो ठाउँ भनेकै ठाउँमा पुऱ्याइदिएन भने त म त रुएरै मर्थेँ।
समझ रहे हो? समझ रहे हो आप?
अनि यो म चाहिँ यस्तो राइडहरूको चाहिँ भ्लगहरू हालिरहेको हुन्छु युट्युबमा।
हजुर।
अनि तपाईँको खिच्दा केही फरक पर्छ कि पर्दैन लगाउँदा भनेर भनेको के
ए पर्दैन।
होला, यता बस्नु न, यतै बस्दै गर्नु।
हेलो।
तपाईँ होइन कता हो, बस पार्क हो?
हजुर, माछा पोखरी, ठ्याक्कै माछा पोखरी।
हो बस्नुहोस् ल। सल चाहिँ राम्रो राख्नु है, पाङ्रामा जान्छ।
हजुर।
सललाई चाहिँ राम्रो राख्नु ल, पाङ्रामा जान्छ है तल फेरि।
ए हुन्छ।
कता हिँड्नु भयो नि अनि तपाईँ राम्री भएर?
आन्टीको घर हिँडेको।
ए के हो, मगर हो तपाईँ?
हजुर।
ए मगर भाषा आउँछ
आउँछ नि, मगर भएपछि मगर भाषा आउँदैन त नि।
हो र?
हजुर, तपाईँ पनि मगरै हो कि क्या हो?
म राणा मगर चाहिँ होइन।
होइन?
होइन, कुन मगर हो तपाईँ?
म मसराङ्गी।
ए
राणा मगर भए त हाम्रो त माउली पो पर्ने रहेछ त।
होइन नि, म मगर होइन, म राई हो।
ए अनि किन मगर भन्नुभयो त?
मैले मगर भनेकै छैन नि, म राणा मगर होइन भन्दैछु। खबर हिले।
नाको हालखबर हिले पो त।
ए मलाई मगर भाषा अलिअलि आउँछ, त्यस्तो धेरै चाहिँ आउँदैन होइन, अलिअलि आउँछ।
त्यति चाहिँ कसले सिकाउनु भयो त? हजुर, सिम्पल सिम्पल होला।
सिम्पल सिम्पल मात्रै हो। कहाँ अनि तपाईँहरूलाई जस्तो पुरै आउनु त। तपाईँ बस कता हो, कताको मगर तपाईँ? गुल्मीतिरको हो कि?
उता उदयपुर।
हजुर कतातिर, कुन ठाउँ?
उदयपुर। भुटार थाहा छ?
हजुर भुटार?
भुटार। हजुर,
कतातिर पर्छ ठ्याक्कै भन्नु त।
ठ्याक्कै मुर्कुचीदेखि मासतिर। मुर्कुची त थाहा होला नि?
मूर्ख बेसी
मुर्कुची, गाईघाट।
त्यो पनि? हजुर गाईघाट थाहा छ।
गाईघाट। हो।
ए उतै हो तपाईँको, गाईघाट साइडतिर हो?
हजुर।
ए त्यता अलि थाहा रहेनछ, नत्र यता अलि तल तल चाहिँ थाहा थियो मलाई, कटारीभन्दा यता माथि माथि चाहिँ।
हजुर। ए कटारीतिर थाहा छ?
हजुर, मेरो पनि उतै हो नि,
कटारी हो तपाईँको घर?
मेरो पनि ठ्याक्कै उदयपुरै हो,
ए उदयपुर कुन ठाउँ हो र?
मेरो बेतेनीतिर हो।
ए बेटेनी।
हजुर बेतेनीबाट कति टाढा छ तपाईँको
कति टाइम लाग्छ माछापोखरी पुग्नु?
माछापोखरी पुग्न?
हजुर।
माछापोखरी पुग्न त्यस्तै लाग्छ होला 20-25 मिनट, जाम पर्छ नि त, अफिस टाइम भइसक्यो।
ओ ए
यता के गर्दै हुनुहुन्छ भनेको
मैले त केही सुनेको छैन, केही सुनेन।
हो र? ए यता के गर्दै हुनुहुन्छ भनेको?
ए हामी इक्जाम दिएर
के को इक्जाम हो?
11+1 को इक्जाम दिइसकेर,
ए +1 को दिनुभयो?
हजुर इक्जाम दिएर घुम्न आएको हो।
ए अनि +2 को चाहिँ कहिले हो?
प्लस टूको अब वैशाखमा एक वर्ष।
हजुर ए +1 को मात्रै दिनुभएको?
हजुर।
यो त मैले फेरि यस्तो खालको शिक्षा त मैले नयाँ सुने त फेरि।
नयाँ?
हजुर
ए
मैले त 11 र 12 मात्रै भने सुनिरहेको थिएँ, तपाईँले नयाँ +1 भन्नुभयो अनि।
हजुर। हजुर, आजभोलि सिस्टमै चेन्ज छ।
ए यता काठमाडौँ घुम्न आउनुभएको?
हजुर।
ए कुन कुन ठाउँ घुम्नुभयो त अनि?
म आज बौद्ध गएको अनि पशुपति, त्यति नै।
हजुर हजुर। ए यो तपाईँको नम्बर हो? हजुर।
यो दिदीको हो।
ए त्यही भएर त यो भोइस अर्कै आइरहेको थियो, अहिले तपाईँको अर्कै छ।
ए दिदीको हो।
ए त्यही भएर तपाईँ फरक हो कि क्या हो भनेर। अनि कस्तो लागिरहेछ त काठमाडौँ? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि?
हजुर,
काठमाडौँ चाहिँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि?
फर्स्ट टाइम हो।
ए कस्तो लागिरहेछ त तपाईँलाई अनुभव अनि?
एकदम राम्रो।
हो र?
हजुर।
ओहो लु त्यसो भए कलेज सार्नु पर्ने भयो।
कलेज सार्नुपर्छ, सार्नु मिले भए त पढाइ थियो नि यतै।
हजुर हो र?
हजुर।
अब एक वर्षपछि ब्याचलर पढ्न आउने नि यता,
हजुर।
एक वर्षपछि ब्याचलर पढ्न आउने नि
हजुर अब
कि विदेश जान लाग्नु भयो र?
हजुर
+2 पछि के गर्ने सोच गर्नुभएको?
केही सुनेन।
+2 पछि के गर्ने सोच गर्नु भएको छ भनेको?
ए अब पढाइ अनुसार हुन्छ।
ए, कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ अनि? कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
मेजर।
हजुर,
मेजर।
मेजर के?
नेपाली।
ए, एजुकेसन हो तपाईँहरू?
हजुर।
ए, टिचर बन्नुपर्छ त्यसो भए त।
अब हेरौँ।
विदेश जानुहुन्न, टिचर बन्ने, सबलाई पढाउने
हजुर हजुर।
भनेपछि त ठिक रहेछ त। अब टिचर पनि राम्रै छ त, सरकारी हो।
हजुर हजुर।
अनि एक्लै घुम्न आउनुभएको यहाँ चाहिँ?
हजुर, घुम्न आएको हो।
ए, एक्लै आउनुभएको?
हामी 7 जना आएको छौँ।
7जना?
हजुर।
अनि अहिले त एक्लै हुनुहुन्छ त अनि?
अब साथीहरू आफ्नो आफ्नो आफन्तमा।
ए, हेर्न यो के हेर्न, कहिले फर्किनु हुने हो र उदयपुर? अनि
हजुर।
उदयपुर कहिले फर्किनु हुने हो र?
अब म पर्सि फर्किन्छु।
ए, यहाँ याङ्गो छ भनेर कसरी थाहा भयो तपाईँलाई?
याङ्गो।
हजुर।
दिदीसँग थिएँ नि त, दिदीलाई सबै थाहा छ, अब यतै बस्नुहुन्छ।
ए, त्यो भएर भयो।
हजुर।
दिदीले पठाउनु भएको रहेछ, तपाईँ अब हराउनु भयो त्यसो भए।
हराउँदैन।
हराउँदैन? तपाईँलाई यहाँ ठाउँै थाहा रहेनछ।
हराउँदैन होला।
अहिले मैले उता चाबेल बौद्धतिर पुर्याएँ भने।
बौद्धतिर
हजुर
तपाईँले
हजुर,
अब तपाईँहरू यसरी हिँडाइराख्ने मान्छे पुऱ्याइराख्ने बानी, त्यसैले पुऱ्याउँदैन होला।
हो र?
हजुर।
म त कहिलेकाहीँ त उता कलङ्कीतिर पुर्याउँछु त नि।
छ्या,
ल, साँच्चीकै पो त भनेको अनि।
तपाईँको दोहोरो हुन्छ, तपाईँ आफै दोहोरो हुन्छ यता पुऱ्याइदिनु भने।
हजुर, दोहोरो त हुँदैन। मैले कहिलेकाहीँ त्यस्तो गर्छु नि त, एकतिर लिएर हिँडेको प्यासेन्जरलाई अर्कैतिर पुर्याउने बानी छ क्या, त्यही भएको भएर।
हजुर हजुर।
तपाईँलाई पनि अहिले बाटो बिर्सेर उता पुर्यायो भने कलङ्कीतिर,
त्यसो त नगर्नु है,
त्यसो गऱ्यो भने पनि तपाईँलाई बाटै थाहा हुँदैन, कता लग्यो कता लग्यो।
म त रुएर मर्थेँ।
हो र? कति
फर्स्ट टाइम आएको त्यो ठाउँ भनेकै ठाउँमा पुऱ्याइदिएन भने त म त रुएरै मर्थेँ होला।
हो र? यत्रो ठुलो मान्छे रुनु हुँदैन हौ, लाज हुँदैन?
त्यही पनि साथ साथमा मोबाइल छ, मोबाइलको सम्पर्कले आजभोलि त मान्छे हराउँदैन क्या।
अँ, त्यो त हो त अनि। भनेपछि उदयपुर त गर्मी होला अहिले होइन त यहाँभन्दा?
उदयपुर अब ठिक ठिकै
हजुर। तपाईँको पाहाडमा पर्छ कि तराईमा पर्छ?
पहाडमा।
ए, पाहाडमा त अलि हुँदैन होला, तराईतिर उता गाईघाट बजारतिर त उल्का गर्मी हुन्छ।
हजुर, त्यता त लास्टै।
बजारतिर त लास्टै गर्मी हुन्छ नि त। म जान चाहिँ गएको छु त्यता, तर त्यस्तो बस्ने हिसाबले चाहिँ होइन, अब कामहरू परेर गएर फर्केको चाहिँ छु के।
हजुर। ए
मेरो चाहिँ यता ठ्याक्कै नजिक नजिकै पर्छ नि त त्यहाँबाट जाँदाखेरि, अनि त्यही भएर कामहरू पर्दा जाने।
हजुर
अनि कटारीतिर पनि गर्मी नै हुन्छ नि त।
हजुर।
तपाईँहरूकोतिर चाहिँ के मगरहरू मात्रै हुनुहुन्छ?
उता हाम्रो गाउँतिर मगर छ, श्रेष्ठ छ,
हजुर। राई छैन?
त्यति नै हो हाम्रो गाउँठाउँमा भने मगर र श्रेष्ठ मात्रै हो।
ए, राईहरू छैन?
छैन।
ए, राईहरू उता खोटाङतिर हुनुहुन्छ नि त।
खोटाङ, खोटाङ भन्दा पनि सालथुङ्गातिर छ।
हजुर हजुर। ए, माछा पोखरी चोकमै हो तपाईँको?
हजुर।
माछा पोखरी चोकमै हो?
ठ्याक्कै माछा पोखरी भन्नुभएको छ, चोक सोक सोक केही पनि भनेको छैन।
ए, छैन आएको चाहिँ, भर्खर यता रत्न पार्कतिर आइपुगिरहेछ।
आइपुगेको हो? ए रत्न पार्क।
हजुर हजुर।
ए
अब यहाँबाट ठमेल छिरेर जानुपर्छ कि अझै टाइम लाग्छ?
आमामा, यस्तो जाम पऱ्यो भने त लाग्छ होला टाइम है।
लाग्छ नि, अब त जाम पर्ने, अफिसहरू सब छुट्टी भइसक्यो, अब जाम पर्छ नि। त्यसो भए त तपाईँ तराई उता के अरे उदयपुरकै भनेपछि त तपाईँहरू पनि चलाउनुहुन्छ होला नि बाइक गाडीहरू?
हामीले कहाँ चलाउँदैन, चलाउँदैन हामी त,
हजुर, चलाउनुहुन्न? ए, उतातिरको मान्छेहरू प्रायः चलाउनुहुन्छ नि।
प्रायःले चलाउँछ, हामीले चलाउँदैन।
ए, नत्र त साइकलहरू चलाइरहेको हुन्छ नि त उतातिर।
हजुर
भनेपछि त तपाईँलाई चाहिँ त्यसो रमाइलो लागिरहेछ काठमाडौँ।
हजुर।
ए, कतिवटा ठाउँ घुम्नुभयो अहिलेसम्म?
त्यो बुझ्दैन।
कतिवटा ठाउँ घुम्नुभयो अहिलेसम्म?
मैले 3 ठाउँ।
जम्मा 3 ठाउँ मात्रै घुम्नुभयो?
हजुर।
अनि घुमेर नसकिने भयो त काठमाडौँ त त्यसो भए त।
हो, आएको 3-4 हप्ता भइसक्यो, घुमेरै नसकेको।
ए, 3-4 हप्तामा जम्मा त्यति घुम्नुभयो?
हजुर
कुन कुन जानुभयो? पशुपति, बौद्ध, स्वयम्भू जानुभयो होला होइन?
हजुर। बौद्ध
उता गाउँमा बस्ने मान्छेहरूलाई त यता रमाइलो हुँदैन अरे भन्नुहुन्छ, तपाईँलाई चाहिँ रमाइलो भयो भन्नुहुन्छ।
अब घुम्नु पाउँदाखेरि त कसलाई चाहिँ रमाइलो हुँदैन, तर आफ्नो गाउँठाउँ जस्तो त कहाँ हुन्छ त र।
उता बसिरहेको ठाउँ जस्तो त हुँदैन नि त यहाँ।
हजुर।
यहीँ फेरि अलि अलि दिन बस्यो भने यहाँ अब अलि त्यो धुलोहरूले गर्दा अलि राम्रो लाग्दैन भन्छ नि त। ल साथीहरू, अब यहाँ ठमेलबाट चाहिँ हामी चट्ट निस्किनु पर्ने हुन्छ भनेको। यहीँ ठमेलमै लास्टै जाम छ जस्तो छ फेरि। अब भयो त सक्दैन नि फेरि, ठमेलमै लास्टै जाम रहेछ। अब उताबाट जाँदा पनि सोह्रखुट्टे जाम, यताबाट जाँदा पनि उता जाम, जामै जाम रहेछ है त साथीहरू। चट्टसँगले ठमेलबाट निस्केर अब हामी जानुपर्ने हुन्छ। यो एरिया भनेको चाहिँ फेरि फ्राइडे नाइट चाहिँ चकाचक हुने ठाउँ हो क्या यो एरियातिर भनेको। चट्टसँगले फ्राइडे नाइट चाहिँ एकदम बवाल चकाचक हुने ठाउँ हो साथीहरू होइन। टक्क पारामा चकाचकै हुन्छ क्या यो एरिया। तर अहिले त छैन साथीहरू होइन। चट्ट अहिले भनेको त यस्तै हो, खुल्ला खुल्लाम खुल्ला हो यतातिर भनेको ट्याक्कसँगले। तर पहिले जस्तो चकाचक चाहिँ अलि हुँदैन यतातिर भनेको चट्टसँगले। उता चोकमा चाहिँ तपाईँलाई लिन आउनुहुन्छ?
हजुर।
ए
ठ्याक्कै झनै ठमेल हो भनेको।
हजुर,
माछा पोखरीमा झारिदिनु न, त्यो चोक सोक त केही भनेको जस्तो लाग्दैन।
ए माछा पोखरी भनेपछि त्यही चोकमै हो?
यतै हो?
होइन होइन, चोकमै हो क्या माछा पोखरी भनेपछि।
ए हुन्छ, त्यहाँ झारिदिनु न।
त्यो दिन माथि गयो भने त कि उता बाइपास जानु पऱ्यो कि बालाजु हो कि बस पार्क हो। चोकमा झरेर हराउनु होला नि फेरि अहिले। कता जानुपर्ने हो?
म
हजुर
दरखा हो कि दलखा के भन्छ, खै दलखा।
हजुर, जरङ्खु, जरङ्खु,
हजुर। हजुर त्यतै होला।
ए त्यता जानुपर्ने।
हजुर।
त्यहाँ चाहिँ के कुरिरहनु भएको छ हो तपाईँलाई?
हजुर, यहाँ माछा पोखरी कुरिरहनु भएको छ आन्टी, आन्टीसँग जानुपर्ने त्यहाँबाट।
ए ए त्यहाँबाट चाहिँ जरङ्खु गाडीमा जानुहुने?
हजुर।
ए
आइपुग्नु लाग्यो हो?
छैन, अझै बाँकी छ।
आइपुग्नु लागेपछि आइपुग्नु लाग्यो भन्नु है, म आन्टीलाई कल गर्नुपर्ने।
ए हुन्छ हुन्छ, ए हुन्छ, अझै बाँकी छ। भर्खर यहाँ सोह्रखुट्टे आइपुग्यो।
हजुर।
अब यहाँबाट बालाजु, बालाजुबाट मात्रै अनि आउँछ बल्ल। अहिले बालाजुतिर पुगेपछि फोन गर्नुभयो पनि हुन्छ, गङ्गा हलतिर पुगेपछि।
ए
भनेपछि तपाईँहरू यहाँ बाटो काट्नु त सक्नुहुन्छ होला नि?
बाटो
हजुर
फर्स्ट टाइम आएको मान्छे कसरी।
सक्नुहुन्न?
हजुर।
यहाँ झन् सजिलो छ नि बाटो काट्नु, सबै मान्छे काटिरहेको ठाउँबाट काट्यो भने त एकछिनमै हो।
हजुर।
तर म तपाईँलाई उतै पुर्याइदिउँला न बाटो नकाट्नु पर्ने गरेरै।
ए हुन्छ।
अब चाहिँ +2 पछि आउनुहुन्छ गएर?
हजुर।
अब चाहिँ +2 पछि आउनुहुन्छ गएर?
हजुर।
+2 सकाएर आउनुहुन्छ अब चाहिँ भनेको।
हजुर।
ए अनि घुम्नु गएर टिकटक बनाउनु भयो होला राम्रो राम्रो?
टिकटक हामीलाई टिकटक बनाउनु त आउँदैन,
हजुर आउँदैन? ओहो, त्यो आउँदैन भन्ने मान्छेले झन् खतरा खतरा दामी दामी बनाउँछ त नि,
अलिअलि बनायो।
हो र?
हजुर।
नत्र त छोरी मान्छेहरूको त अनि खत्रै टिकटक जान्छ नि त।
छोरा मान्छेले त बनाउँदै बनाउँदैन।
छोरा मान्छेहरूले अलि अब अलिकति त्यो चलेहरूले मात्रै बनाउने हो नि त, नत्र खासै त्यस्तो
तपाईँहरूले नबनाए पनि प्रायः अरूले त बनाउँछ नि त।
अलिकति भनौँ न पपुलर मान्छेहरूले त बनाउँछ,
हजुर।
हामीले त कहाँ बनाउनु हो नि टिकटक।
तपाईँहरूले नबनाए पनि अरू प्रायः जसो त छोरा न छोरी टिकटकमा त जो पनि रहेछ,
बनाउनु त बनाउनु हुन्छ तर
तर हामी पनि त्यति साह्रो बनाउँदैनौँ,
ए पपुलरै हुन्छ नि त बनाइसकेपछि।
कोहीको मात्रै होला, हाम्रो त त्यस्तो
हुन्छ होला तपाईँको नि होला।
छैन। तर
कति फलोवर्स छ तपाईँको?
हजुर।
तपाईँको फलोवर्स कति छ?
मेरो 3000 कति थियो कति छ
हजुर। ए भनेपछि राम्रै रहेछ तपाईँको पनि चहल पहल
है।
होइन त? राम्रै रहेछ।
है।
यो फेरि सामाजिक के भन्छ सोसल मिडियातिर त्यसो हुनुहुन्छ होला नि त तपाईँ राम्रै?
हजुर।
सोसल मिडियातिर राम्रै हुनुहुँदो रहेछ त्यसो भए।
पोषण विद्यार्थी
सोसल मिडियातिर के राम्रै हुनुहुँदो रहेछ त्यसो भए भनेर भनेको।
है।
युट्युबहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
युट्युब, म त युट्युबतिर त एउटा होमवर्क गर्नुको लागि मात्रै जान्छु।
हजुर हो र?
हजुर।
नत्र हेर्दै हेर्नुहुन्न, टिकटक मात्रै हो?
अह अह, टिकटक पनि जाँदिनँ म त, प्रायः जस्तो अब अरूको मोबाइलदेखि नै फिल्म सार्छु नि त।
अँ।
फिल्म हेर्छु बरु कि, नभए त प्रायः जस्तो मोबाइल चलाउँदिनँ।
ए मोबाइल चलाउनुहुन्न? ए म चाहिँ यो भ्लगहरू पनि खिचिरहेको हुन्छु क्या प्रायः जसो, अनि यस्तो क्लिपहरू आइरहेको हुन्छ, तपाईँलाई केही फरक पर्छ कि पर्दैन?
हजुर। हजुर।
म चाहिँ युट्युबरै हो कि, म चाहिँ यो भ्लगहरू पनि खिचिरहेको हुन्छु यो राइडको, अनि तपाईँलाई केही फरक पर्छ कि पर्दैन खिच्दाखेरि?
हजुर। हजुर।
बुझ्नुभयो कुरा?
अँ, बुझेन।
म चाहिँ एज ए युट्युबर हो के, अनि यो म चाहिँ यस्तो राइडहरूको चाहिँ भ्लगहरू हालिरहेको हुन्छु युट्युबमा, अनि तपाईँको खिच्दा केही फरक पर्छ कि पर्दैन लगाउँदा भनेर भनेको के।
हजुर। हजुर। ए पर्दैन।
ए तपाईँले बुझ्नै हुन्न अनि।
होइन कि यो हावाले गर्दाखेरि केही सुनेको छैन, अनि तपाईँले त्यो लाउनु भएको छ।
ए अँ अलि पछाडि बस्दा अलि राम्रो सुनिँदो रहेनछ के, अनि त्यो भएको भएर गाह्रो छ नि।
हजुर।
अब चाहिँ तपाईँको आन्टीलाई फोन गर्नुहोस् आइपुग्न लाग्यो भनेर,
ए हुन्छ।
त्यो चोकदेखि अलि माथि भनेपछि तपाईँलाई म यतै छोडिदिन्छु। यो के अरे माछा पोखरी कम्प्लेक्स हो, अनि तपाईँलाई यहाँ भेट्न सजिलो हुन्छ क्या अहिले।
हजुर।
हेर्न म्या कटाक्स के पेल छ। तपाईँलाई म यतै छोडिदिन्छु, ठ्याक्कै यो मुक्तिनाथ विकास ब्याङ्कनिर भन्नु न,
हजुर। हजुर।
यो के अरे माछा पोखरी कम्प्लेक्सनिर भन्नु न, यहाँ मुक्तिनाथ विकास ब्याङ्क पनि छ, उहाँलाई ठ्याक्कै थाहा हुन्छ।
कति भयो?
तपाईँको 170, 170।
70।
हजुर हजुर, ठ्याक्कै छ कि क्या हो? ए हो रहेछ, ल ठ्याक्कै। हजुर हजुर, हस् धन्यवाद, तपाईँलाई पनि धन्यवाद। हराउनु होला, यता बस्नु न, यतै बस्दै गर्नु। ल साथीहरू, अब चाहिँ मैले चाहिँ टक्क प्यासेन्जरलाई ओह्रालिसकेको छु है त साथीहरू। चन्द्रगिरीतिर रहेछ जानुपर्ने होइन, तर म त चन्द्रगिरी जाँदिनँ होइन, चट्टसँगले यता जाने हो टक्क पारामा चाहिँ। ल साथीहरू, आजको लागि चाहिँ भिडियो के कस्तो भयो यसो सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ भिडियो म यहाँ स्टप गर्छु है त।